दर्शकबिन, भुन्टीलाई भयो तीजको दिनमा तनाव। हो दर्शकबिन, आफ्नै श्रीमानको लागि तीजको दिनमा व्रत बस्दै गर्दा श्रीमानले पहिले नै आफूले गहना बेचेर आफ्नो आमालाई उपचार गरेको कुरा थाहा पाएपछि भुन्टी भने तनावमा परेकी छिन्। हो दर्शकबिन, पहिले सिकिस्त आमा बिरामी भएर गाउँबाट हस्पिटल ल्याएका थिए। त्यतिखेर भुन्टी र भूपेन्द्रको मिलन भने भएको थिएन। तसर्थ त्यतिखेर भुन्टीले कहीँ केही गर्दा पनि पैसा नपाएपछि टोकलेले पनि आफ्नो ससुरालीमा गएर सहयोग माग्दा पनि टोकलेलाई पनि सहयोग नदिएर मुखभरि जवाब दिएर ससुरा र आफ्नो श्रीमतीले घरबाट निकालिसकेपछि भुन्टीले अन्त्यमा भने केही सिप नलागेर आफ्नो घर गहना आफ्नो श्रीमान भूपेन्द्रलाई नसोधिकन बेचेर आफ्नो आमाको उपचार गरेकी थिइन्। हो दर्शकबिन, यतिखेर भने र उता हस्पिटलमा भूपेन्द्रको गाडीले ठक्कर दिएको बिरामी डिस्चार्ज हुन लागेर पैसा 4-5 लाख तिर्नुपर्ने भएको हुँदा पैसा कहीँबाट नभएपछि आफ्नै श्रीमतीको गहना बेचेर तिर्नु पर्यो भनेर मन मनै सोचेर अनेक सोचमा परेर टाउको दुखेर घरको कोठामा बसिरहेको भूपेन्द्रले यो कुराहरू सोचेर भुन्टीलाई भनेका हुन्छन्। हो दर्शकबिन, यतिखेर भुन्टीलाई भनेका हुन्छन् कि भूपेन्द्रले तिमीले लगाएको गहना बेचेर त्यो अस्ति गाडीले हानेको मान्छेको उपचार खर्च तिर्नु पर्यो, भोलि डिस्चार्ज हुने रे भनेर भूपेन्द्रले भुन्टीलाई भन्न गएका हुन्छन् बाहिर बगैँचामा बसिरहेकी भुन्टीलाई। तर भुन्टी भने त्यतिखेर नै आफ्नो आमाको पनि भोलि डिस्चार्ज हुँदैछ रे, भोलि डिस्चार्ज हुँदैछ रे आफ्नो आमा सन्चो भएर भनेर उता आफ्नो दाई टोकलेले फोनबाट खबर पाएपछि खुसी हुँदै फोनमा बोलिरहेकी भुन्टी अचानक भूपेन्द्रको यो कुरा सुनेपछि भुन्टी भने छाँगाबाट खसे झैँ भएकी थिइन्। भूपेन्द्रले यो गहना बेच्नु पर्यो, त्यसपछि त्यस मान्छेलाई तिर्नु पर्यो भुन्टु, म यतिखेर एकदमै पीडामा छु, एकदमै म यतिखेर मलाई पैसाको खाँचो परेको छ भुन्टु, गरगहना भन्ने कुरो म पछि तिमीलाई त्योभन्दा धेरै किनिदिन्छु नि भन्दै फकाउँदै थिए भूपेन्द्र। तर भुन्टीले चुपचाप आँखाभरि आँसु बनाउँदै केही नबोलिकन बस्न थालेपछि भूपेन्द्रले भने चकित हुँदै के भयो, किन नबोलेको भन्दै भूपेन्द्र भने रिसाएका हुन्छन्। त्यसपछि भुन्टीले सबै कुरा भनेपछि भूपेन्द्र भने झन् रिसाएका हुन्छन्। हो दर्शकबिन, भुन्टीले मलाई माफ गरिदिनुहोस् श्रीमान बुढो, मैले पहिले तपाईँ मसँग नबोल्दा र मेरो सपोर्ट नहुँदा केही सिप नलागेपछि, त्यो पनि बिरामी हुँदा मेरो आमालाई हस्पिटलमा हेर्नसम्म नगएपछि यो कुरा तपाईँलाई भन्यो भने यो कुरा औचित्य हुँदैन। त्यतिखेर भन्यो भने तपाईँले यो गहना बेच्न दिनुहुन्न, त्यसै कारण नभनिकन मैले यो गहना बेचेर आमाको उपचार गरेकी हुँ भनेर हात जोडेर आफ्नो श्रीमानलाई माफी मागेकी थिइन् भुन्टीले। तर श्रीमान भूपेन्द्रले भने कदापि माफी दिएनन्। रिसाउँदै आफ्नो हात समाउँदै गरेको आफ्नो श्रीमतीको हातलाई उता लछार्दै धकाल्दै त्यहाँबाट रिसाएर उठेर हिँडेका थिए भूपेन्द्र। दर्शकबिन, अब के होला त भुन्टी र भूपेन्द्रको बिचको सम्बन्ध? पहिले चिसिएको सम्बन्ध केही समय बिचमा राम्रो भएको थियो। यतिखेर यो गरगहनाकै कारणले भुन्टी र भूपेन्द्रको सम्बन्ध पहिले जस्तै हुने त होइन। हो दर्शकबिन, उतापट्टि डाइरेक्टर र प्रड्युसरलाई भने सुकुमायाले प्रहरीको जिम्मा लाएर सुकुमाया भने गाउँ फर्किसकेकी छिन्। हो दर्शकबिन, भुन्टी सिरियलमा किन यसरी भुन्टीलाई दुःखै दुःख परिरहेको छ त? तपाईँहरूलाई के लाग्छ? यदि भुन्टी सिरियल मनपर्छ र भुन्टीले सुख पाइयोस् भन्न चाहनुहुन्छ भने कृपया हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।